आदरणीय दर्शकवृन्द नमस्कार, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै welcome छ मेरो काजी रोडकास्ट ब्लगमा। हजुरहरूलाई स्वागत छ। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। पक्कै पनि हजुरहरू सन्चो आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि आरामै भइरहेको जानकारी गराउँदै नयाँ भिडियो बनाइरहेको छु। मेरा 139 युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि अरू पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै ल अब भिडियो हेरौँ है त। रमाइलो छ होइन त यी जग्गाहरू सर है, रमाइलो रमाइलो। साथीहरू, यो चाहिँ नेपाली दोर्जे दाईको घर हो। उहाँ दाई चाहिँ शङ्खा सभाको हो। अनि उहाँ दाईले चाहिँ यहीँको केटी बिहा गरेर यसरी घरजम गरेर बस्नुभएको छ। अस्ति उहाँको छोरीको बिहे गर्दाखेरि यस्तो गर्नुभयो। अनि यसरी रमाइलो रमाइलो पो छ त नेपालीहरू धेरै बस्ती छ यता आउँदी। नेपालीहरू यतै आउँदी, यतै बिहे गर्ने यतै बस्ने पनि छ। अनि कतिपय साथीहरूले घर परिवार नसम्झिने त्यस्तो चाहिँ नगर्नु होला, एकदम दुःखको कुरा हो होइन। आज चाहिँ म यहाँ एउटा भिडियो बनाउनको लागि यता आइरहेको छु नयाँ नयाँ ठाउँमा। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूलाई मैले नेपाली एक खालको बस्ती नै भन्नुपर्छ, यो लाइनमा सबै नेपाली नै बस्छन्। तर यो दोर्जे दाईले चाहिँ बिहा गरेको छ है, खोलापारीको बिहा गरेको। साथीहरूले बुझ्नुहोस्, खोलापारी। यो स्कुटर चाहिँ दोर्जे दाईको बुढी भाउजूको हो होइन। यो चाहिँ दोर्जे दाईको बाइक हो। यो चाहिँ बाइक हेर, नेपालमा यस्तो पाउँदैन बाइक, यहाँको बाइक चाहिँ यस्तो हुन्छ। यो खाले बाइक हुन्छ। स्कुटी चाहिँ लगभग लगभग नेपालकै जस्तै हुन्छ। तपाईँहरूलाई यताबाट नै म देखाउँछु, बुझ्नुभयो नि। अघि बिहे भएको घर देखाउँदैन नि, त्यही घरको दाईहरूको यो सामग्रीहरू हो। ल हेर्नुहोस्, एकदमै बिहानको मौसम एकदम रमाइलो छ। हेर्नुहोस्, तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोस्। यहाँ चाहिँ सिग्नल छ। यो पर देखेको रुखहरू चाहिँ यो नरिवल जस्तो रुखहरू चाहिँ तेल बनाउँछ। ऊ यो झुप्पा झुप्पा भएको चाहिँ नरिवल पनि हो है साथीहरू। ल साथीहरू, सुपारी चाहिँ यहाँ चाहिँ रातो कलरको फलेको रहेछ यार। ऊ त्यहाँ हेर्नुहोस्, पाकेर कोही हरियो झुप्पा छ है। ल हेर्नुहोस्, सुपारी पनि यसरी फल्छ। बोटै एउटै रुखमा नै सर यो भुइँतिर झरिरहेको छ, कसैले खाँदैन है। हेर्नुहोस्, सुपारी लभरहरू आउनुहोस्, भुइँमा झरिरहेका छन्, टिप्नुहोस् खानुहोस्। अब मलाई चाहिँ खासै त्यत्रो सुपारी मन नपर्ने भएकोले गर्दा म सुपारीलाई त्यति ध्यान दिँदिनँ। त्यो पारी देखिएको डाँडाहरू चाहिँ थाइल्यान्ड, हेर्नुहोस्, थाइल्यान्ड पनि हाम्रै पहाडी क्षेत्र भाग जस्तो देखिन्छ क्या।